ल ए त्यहाँ यता तल चाहिँ केटाकेटीहरू खेलिराखेका छन् होइन। तल पार्क छ सानो केटाकेटी खेल्नलाई। अगाडिको यो के भन्छन् पुलहरू भयो, पुलसितको बाटोलाई के भन्छ नि त्यो भयो होइन। अनि सानो मूर्तिहरू छ त्यहाँ, केटाकेटीहरू खेलिराखेको अवस्था छ मजाले। यो गुलाबको फुल एकचोटि आउँदा गुलाबको फुल फुलिरहेको थियो है म। तलको बोकी टाइपको छ, पक्कै पनि बोकी के हुनुपर्छ। अनि यहाँ अस्ति नै आउँदा धान रोपिरहेको थियो। यहाँ सुन्तलाहरू पनि गजबले फल्छ है। अहिले चाहिँ फलि नराखेको अवस्था रहेछ। अनि सुन्तलाहरू पनि बवाल फुल्छ। अनि यहाँ अलि अस्ति नै आउँदाखेरि ऊ पाकिराखेको थियो, बेरी, ब्लुबेरी पाकिराखेको थियो होइन। अहिले कता गएको नि ब्लुबेरीको बोटहरू यहाँ निकै थियो है। पहिला आउँदा ब्लुबेरीहरू पाकिराखेको थियो, टिप्न मनाइ छ भनेर लेखे फुलहरू भयो। अनि त्यो प्याजहरू, यहाँ एउटा गार्डन पनि छ क्या, मैले भन्नु खोजेँ यहाँ गार्डन पनि छ है। ए प्याजहरू मजाले फलिराखेको अवस्था छ। अनि फुलहरू भयो होइन। अनि त्यसपछि गएर यता यो के रहेछ, मुला, मुला हो कि बन्दा के हो है। ए यो साग पनि ठुलो भइसकेछ, साग पनि फुलेको अवस्था छ। अनि यो एउटा कल्चरल हाउसहरू, पहिला पहिला जापानमा चाहिँ कस्तो घर हुन्थ्यो भन्ने चाहिँ है। यहाँ दुई तरिकाको घरको मोडल देखाइराखेको छ। तपाईँहरूलाई म यो देखाउन गइराखेको छु होइन। दुईतिर घरको मोडल छ। एउटा यो बिल्कुल हाम्रो नेपालको जस्तो टाइलले छाएको होइन। अनि त्यसपछि गएर यो खरको छाना हो, माथि देख्नुहुन्छ नि यो खरको छाना है। हाम्रो जो पहिलाका घरहरू हुन्थे त्यस्तै खरको छाना हो। सानो मूर्ति पनि राखेको रहेछ क्या। अनि यो भयो। अनि भित्र किचन पनि छ है, म किचन पनि देखाइदिन्छु। ए खाना पकाउने किचन, दाउराको चुल्हाहरू होइन, भाँडासाँडा माझ्ने थियो होला। अनि स्लाइडिङ ढोकाहरू हुँदो रहेछ उनीहरूको पहिल्यैदेखि होइन। यो अब दुईवटा तिनवटा कोठासितको घरहरू भयो। अनि त्यसपछि गएर यस्तो घर, अनि त्यसपछि यस्तो घर है यहाँ यो टक्क बिचमा चाहिँ अपडाउन गर्न मिल्ने, अनि अगाडि चाहिँ त्यहाँ खुला भएको यस्तो घर हुँदो रहेछ है। यहाँ जमानामा परापूर्वका यिनीहरूका घरहरू चाहिँ यस्तो दुईवटा मोडल देखाइराखेको छ। त्यहाँ यहाँ पनि लेखिराखेको छ त्यो कस्तो कस्तो घरहरू बनाएको थियो भने। अहिले त अब पोस्ट पनि छैन, यो यस्तो हुन्थ्यो भनेर उनीहरूले देखाएको है पहिलाको पोस्टहरू। अनि यो प्याजको बारी भयो होइन, प्याज अनि सुन्तला बारी भयो। अनि अगाडि गएर त्यहाँ जौ लगाइराखेको छ, यहाँ धेरै जौ छ, जौ खेती गरिराखेको अवस्था छ। अलिकता पसाएछ पनि होइन बिचमा, अलिकता खै कसरी लगाएको है, बिचबाट खनेर ट्याक्क पानी जाने सिस्टम बनाएको छैन। यो भयो। यो सेतो फुलहरू फुलिराखेको अवस्था छ अहिले। अनि यहाँ हामी पहिला आउँदाखेरि यहाँ धान लगाइराखेको थियो है, धान मजाले स्याहारिराखेको थियो यिनीहरूले। अहिले चाहिँ धान काटेर अब फेरि धान पलाएछ क्या, यो छ है। अनि यता खै के लगाएको छ, यो गोडमेल भइराखेको अवस्था छ। अनि यता यो म पहिला आउँदाखेरि त्यो घरहरू जस्तो छ नि, यिनमा चाहिँ दुइटैमा उसको यो के भन्छ अङ्गुरको बुटोहरू रहेछ क्या। यहाँ यस्तो गजबले फलिरहेको थियो है। एक अङ्गुर माथि पाकिराखेको, तल बस्नु मिल्ने बवाल थियो। टिपेर त खै खान मिल्दैन भनेर लेखेको थियो, तर माथि लटरम्म अङ्गुर फलिरहेको थियो, तर बस्नु मिल्ने बनाएको थियो। अघि आएको थिएँ म त्यतिखेर। अनि यहाँ फलफुलहरू भयो, अनि यहाँ अफिसहरू पनि छ। यो अफिस भयो। ए यहाँ यो पनि अङ्गुर है, यहाँ पनि अङ्गुर खेती लगाएको छ। अनि त्यो खै के त्यो त हरित गृह भन्छ नि, त्यस्तो रहेछ है। खै के के लगाएको छ, हेर्नु बाँकी छ। अनि यो भयो। म आउँदा योभन्दा अघि त पुरा यहाँ मान्छेहरू 8-10 जनाले काम गरिराखेको अवस्था थियो क्या। किन अब यता खेतीपाती चाहिँ लटरम्म फलेको थियो, दुई चार 8-10 जनाले प्याकेजिङ गर्ने गोड्ने अनि यताउता गइराखेका थिए। भोलि चाहिँ यो मान्छेहरू रहेनछ, मान्छे छ तर बाहिर काम गरिराखेको छैन, भित्र अहिले मान्छे छैन। केटाकेटीहरू खेल्नलाई फन पार्क जस्तो छ। त्यो भयो। अनि यहाँ कोइला सोइला यताउता कोइला, त्यो हिप्पो, त्यसै गोरिलाको फोटो रहेछ। अनि यो बच्चाहरू खेल्ने होइन, यो बच्चा बच्चीहरू खेल्ने पार्क भयो। यता चाहिँ यो के रहेछ, त्यो पनि जाने प्रयास गर्दैछु। यहाँ अगाडिको इन्भाइरोमेन्टहरू त बवाल छ है। अगाडि फेरि सिप पार्क रहेछ, सानो सानो सिपहरू बस्ने सिप पार्कहरू। अनि यो लिर्कटी खेल्ने रहेछ यहाँ। सर एकचोटि लिर्कटीमा जानुपर्ने अवस्था हुन्छ, लामो लिर्कटी रहेछ। हेरौँ है ल। Oh my God. ल है, लिर्कटी पनि खेलियो टक्क। यो लिर्कटी, ए लामो लिर्कटी छ। अनि यो लिर्कटी खेलियो होइन। अनि यो भयो। अब चाहिँ म उता गार्डनतिर घुम्न गइरहेको थिएँ, हेर्छु है गार्डनतिर के रहेछ, के के रोपेको छ है। ए यो पनि फुल फुलिरहेको रहेछ है। प्याउली हो क्या अरे यो त, हाम्रोतिर प्याउली भन्छ, त्यहाँ प्याउली होला सायद। यो भोभाटे भन्थ्यौँ हामी, रेसुङ्गामा पाउने भोभाटेको झार रहेछ यो। त्यो प्याउली भइहाल्यो होइन। अनि यता म फर्मतिर जाँदैछु है, कृषि फर्ममा मैले के के रोपेका छन् त त्यो हेर्न गइराखेको छु। गजबको पार्क छ क्या। अब फर्म छ होइन, यो पार्कैकै फर्म छ। अनि कल्चरल हाउस भयो, अनि ग्रिन रुमहरू भयो होइन। पैसा लाग्छ होला ग्रिन रुम, म जान गएको छैन। त्यो सब ग्रिन रुम हो क्या टोटल्ली, भित्र सब बोट बिरुवाहरू मात्रै छ। यसरी बस्ने होइन ठाउँहरू बनाइदिएको छ। अनि यसो हेरेर फर्म पनि अनुगमन गर्न मिल्छ। यो बन्दा हो कि फुलकोपी होला, फुल बन्दाकोपी के हो, बन्दाकोपी हो क्या। बन्दाकोपीहरू यसरी मजाले लगाएको छ होइन। अधिकांश अहिले त्यहाँ रायोको सागहरू लगाएको रहेछ है। अनि अधिकांश अहिले प्याज रोपिराखेको अवस्था रहेछ है। टोटल्ली यो प्याज छ है।
अनि यहाँ इनकेस अब कोही कस्टमरहरू आएर उनीहरूले पोलेर याकी पोलेर खानलाई पनि ठाउँ बनाइदिएको छ क्या। आयो यही सामान किन्यो अनि होइन, यो फर्ममा फलेको अनि यहीँ किन्यो अनि यहीँ गएर खायो, यो भयो है। अनि त्यसपछि आएर यो यसलाई नेपालतिर के हाउस भन्छ क्या, ए यिनीहरू छ उहाँ सबै साग रोपेर रहेछ है त्योभित्र। अनि यो गोपी यो बोरगाउली रहेछ है, टोटल बोरगाउली, त्यताको टोटल साग साग आलु। ए यहाँ चाहिँ टमाटरको बिउहरू रोपिराखेको छ, जति पनि बिउहरू छन् यिनीहरू यहाँ रोपिराखेको अवस्था छ है। यो फर्ममा मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ क्या यस्ता फर्महरूले, आएर यसो अनुगमन गरेपछि अब यिनीहरूले कसरी रोपिराखेको छ त नि होइन। त्यहाँ लसुन रहेछ, हामी पनि त एउटा कृषकको छोराछोरी हो नि त, खेतीपाती गर्छौँ नि, त्यसले गर्दाखेरि अब कसरी रोपिराखेको छ भन्ने एउटा अनुभव त हुन्छ नि त होइन। सिक्ने त हो नि, कोहीले हेरेर सिक्ने, कोही गरेर सिक्ने, कोहीले पढेर सिक्ने हो। त्यहाँ चाहिँ साइली केराउ हो कि माइली केराउ लगाएको छ है, रातो रातो फुलिरहेको छ। मटर चाहिँ होइन है त्यो, मटर रातो फुल्दैन, हल्का सेतो सेतो फुलेको हुन्छ। अर्को हो अधिकांश यहाँ अहिले काउली रोपेको रहेछ, अनि साग रोपेको रहेछ, त्यसपछि गएर धेरै जसो प्याज, अनि यहाँ स्ट्रबेरी रोपिरहेको रहेछ। यो स्ट्रबेरी है, स्ट्रबेरी रोपिरहेको रहेछ। ल यी नै हुन्। र अब चाहिँ 2-4 दिनपछि निकै नै रमाइलो होला जस्तो छ, किनकि अब 2-4 दिनपछि यहाँ यो त भयो। अनि त्यहाँ बकुला पनि छ है, बकुला सेपी, त्यहाँ बकुला सेपी र साग छ, त्यो टोटल फुलिरहेको छ सानैदेखि त्यो बकुला सेपी। त्यो बकुले भन्छ, कसैले सिप्चना भन्छ होइन, त्यो चाहिँ त्यो है। ल आजको चाहिँ अब यति हो, फर्म घुम्न पाइयो, खुसी लाग्यो। कहिले धान रोप्या हुन्छ, कहिले जौ रोप्या हुन्छ होइन, यस्तै हो। यहाँ काफल पनि मजाले फुलिराखेको अरे क्या, कुनै दिन यो काफल लटरम्म फल्नेछ आशा छ होइन, खान पाइनेछ। यो भयो। अनि यस्तै यस्तै हो, प्याज लसुन, त्यसपछि धेरै जसो बरगाउली अनि स्ट्रबेरी लगायत विविध चिजहरू रोपेको रहेछ। यस्तो धन्यवाद। अनि यहाँ एउटा गजबको मूर्ति छ है, त्यो मूर्ति देखाउने छु म। यहाँको इन्भाइरोमेन्टहरू यता पछाडि हेर्दा त यस्तो बवाल छ नि एरिया, बवाल छ है एरिया। यतादेखि उतासम्म तल पनि फुलबारी छ, गजबको फुलबारी छ। ए नदी किनारमा यो एरिया भयो, यता भयो, यता भयो, यता भयो, यताबाट यता, यताबाट यता हुँदा हुँदै यो मूर्ति माछा समातेको मूर्ति छ यो। यस्तो धन्यवाद।